नमस्ते सबैजनालाई, एसके शेयर हबमा स्वागत छ। सदाझै शेयर बजार सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आज हामी कुरा गर्दैछौँ विजय लघुवित्तले ल्याएको नयाँ एफपीओको। के यो अंकित मूल्यमा लगानी गर्ने एउटा सुनौलो अवसर हो वा यसमा केही जोखिम पनि लुकेको छ? आउनुहोस्, यसको गहिरो विश्लेषण गरौँ।
ल, यो एफपीओमा लगानी गर्ने कि नगर्ने भनेर निर्णय गर्न हामी यी पाँचवटा मुख्य बुँदाहरूमा छलफल गर्नेछौँ। एफपीओको घोषणा, यो किन आयो, कसरी आवेदन दिने, कम्पनीको वित्तीय अवस्था कस्तो छ र अन्त्यमा यी सबैको निचोड के हो।
अब बजारमा कुनै पनि नयाँ निष्कासन आउने बित्तिकै लगानीकर्ताको मनमा खेल्ने पहिलो प्रश्न नै यही हो, के यो साँच्चै एउटा राम्रो लगानीको अवसर हो त?
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। विजय लघुवित्तले सर्वसाधारणलाई वास्तवमा के प्रस्ताव गर्दैछ त्यो बुझौँ।
मुख्य खबर के हो भने यही पौष 21 गतेदेखि विजय लघुवित्तले सर्वसाधारणका लागि थप सेयर निष्कासन गर्दैछ। यो एफपीओ हो, मतलब कम्पनीले आफ्नो पुँजी संरचना मिलाउन थप सेयर जारी गर्न लागेको हो।
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, कम्पनीले अहिले नै यो एफपीओ किन जारी गर्दैछ त? के उनीहरूलाई व्यापार बढाउन पैसा चाहिएको हो? अह, कारण अलि फरक छ।
यहाँ रमाइलो कुरा के छ भने नि, यो एफपीओ कुनै नयाँ प्रोजेक्ट वा विस्तारको लागि पैसा उठाउन ल्याइएको होइन। यो त खासमा नयाँ सारथी लघुवित्तसँगको मर्जरपछि नियमअनुसार सेयर स्वामित्व मिलाउन गरिएको एउटा प्राविधिक समायोजन मात्रै हो।
यहाँ हेर्नुहोस् त, अहिलेको अवस्थामा संस्थापकहरूको स्वामित्व झन्डै 75% छ अनि सर्वसाधारणको जम्मा 25%। यो त अलि मिलेन नि, होइन? हो, नियामक निकायले यही अनुपातलाई मिलाउन निर्देशन दिएको हो।
हो, यही एफपीओको मुख्य लक्ष्य यही हो, यो 74:25 को अनुपातलाई 70:30मा ल्याएर सन्तुलनमा राख्नु। त्यसैले यो निष्कासन आवश्यक परेको हो।
ल, अब कुरा गरौँ व्यावहारिक पक्षको। यदि कसैलाई यसमा लगानी गर्न मन लाग्यो भने प्रक्रिया के कस्तो छ त?
आवेदन दिने प्रक्रिया त हामी सबैलाई थाहा भएकै कुरा हो, एकदमै सरल छ। आफ्नो सी आसपा भएको ब्याङ्क खाताबाट मेरो सेयर प्रणाली प्रयोग गरेर सजिलै अनलाइन आवेदन दिन सकिन्छ।
यहाँ केही महत्त्वपूर्ण कुराहरू छन्, ध्यान दिएर सुनौ है। प्रति सेयर मूल्य अंकित मूल्य अर्थात् जम्मा 100 रुपियाँ छ। कम्तीमा 10 किताका लागि आवेदन दिन सकिन्छ र मिति चाहिँ याद गर्नुहोला, छिटोमा यो पौष 24 गते नै बन्द हुन सक्छ।
ल, अहिलेसम्म त सबै कुरा ठिकठाक नै लाग्यो होइन र? अंकित मूल्यमै सेयर पाइने। तर अब आउँदैछ विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण पाटो, कम्पनीको क्रेडिट रेटिङ। यसले कम्पनीको भित्री स्वास्थ्यको ऐना देखाउँछ।
इक्रा नेपालले यो एफपीओलाई बी एटरेट रेटिङ दिएको छ। अब यो बी एटरेट सुन्दा सामान्य लाग्न सक्छ, तर यसको अर्थ के हो त? यसले हामी लगानीकर्ताका लागि के संकेत गर्छ?
एकदमै सरल भाषामा भन्नुपर्दा यो रेटिङले एउटा रातो झण्डा देखाइरहेको छ। यसले के संकेत गर्छ भने कम्पनीले आफ्नो ऋणको ब्याज र सावा जस्ता वित्तीय दायित्वहरू समयमै तिर्न सक्ने कुरामा उच्च जोखिम छ। यो सानो कुरा होइन है। यो हाम्रो विश्लेषण मात्र होइन, हेर्नुहोस् त, रेटिङ एजेन्सीको रिपोर्टमा नै स्पष्ट शब्दमा भनिएको छ, समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने क्षमतामा उच्च जोखिम रहेको छ। यो एउटा गम्भीर संकेत हो नि।
ल, अब हामीले अवसर पनि हेर्यौं, जोखिम पनि हेर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौं र एउटा निष्कर्ष निकालौं न त।
एकातिर अंकित मूल्य यानि 100 रुपियाँमै लगानी गर्ने र सार्वजनिक सेयरधनी बन्ने अवसर छ। अर्कोतिर क्रेडिट रेटिङले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामै उच्च जोखिम छ भनेर स्पष्ट चेतावनी दिएको छ।
अब अन्त्यमा प्रश्न यही हो, के 100 रुपियाँको अवसरले यो उच्च जोखिमलाई मोल्न लायक बनाउँछ त? यो निर्णय लगानीकर्ताको आफ्नै जोखिम लिने क्षमतामा भर पर्छ। यदि तपाईलाई यस्तो जानकारीमूलक शेयर बजारको भिडियो मनपर्छ भने लाइक, शेयर अनि एसके शेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.